झापाको कमल गाउँपालिकामा रहेको प्रादेशीक आयूर्वेदीक अस्पतालले आफ्नो सेवा विस्तार गर्ने भएको छ। शुक्रबार अस्पतालमै पत्रकार सम्मेलन गरेर अस्पतालका निमित्त निर्देशक डाक्टर सिद्धार्थ ठाकुरले विस्तार हुने सेवाहरूको बारेमा जानकारी गराउनु भएको हो। डाक्टर ठाकुरका अनुसार अस्पतालमा अब एक्सरे, अन्तरङ्ग सेवा, इसिजी, भिडियो एक्सरे, जडीबुटीबाट औषधि उत्पादन, जीवन व्यवस्थापन पद्धति लगायतका कार्यक्रमहरूको उद्घाटन गरिनेछ। आगामी 23 गते कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको बाहुलीबाट यी सेवा उद्घाटन गरिने पत्रकार सम्मेलनमा उहाँले जानकारी दिनुभयो। यस्तै सो दिन अस्पतालबाट प्रवाह हुने सबै सेवालाई निशुल्क समेत बनाइने पत्रकार सम्मेलनका क्रममा डाक्टर ठाकुरले जानकारी गराउनुभयो।
हामीले विभिन्न प्रयासहरू हाम्रो सरकारी क्षेत्रमा, निजी क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि सबैको हातोमै भन्छौँ नि, हातमा हात राखेर अगाडि बढ्ने क्रममा हामीले अलिकति बढी नै आशातीत भयौँ र अहिले चाहिँ हामीलाई सङ्घीय आपूर्तिले केही विशेष प्रकारका जस्तै एक्सरे सेवा भयो, अनि ल्याबका धेरै इक्विपमेन्ट्सहरू र त्यसपछि हामी आइपिडीका सेवा गर्नेहरू बेडहरू, त्यसपछि एकदम एडभान्स टाइपको भिडियो एक्सरेको मेसिनहरू पनि दिएका छन्। त्यस्तै गरेर हाम्रो चाहिँ कमलकै एउटा एनजिओबाट, हजुर, वर्क फर नेपालबाट हामीले सहकार्य गरेर उहाँहरूले चाहिँ अमेरिकाबाट पनि केही यो अस्पतालको लागि हाम्रा इक्विपमेन्ट्सहरू आउँदै पनि छ। त्यो नेपाल आइसकेको अवस्था भनेर हामीले सुनेका छौँ। अब हामी हाम्रा यहाँ आउने बिरामीहरू ताप्लेजुङ, उदयपुर, सङ्खुवासभा, विभिन्न टाढा टाढा, इभन कि जनकपुरबाट, विभिन्न टाढा टाढाबाट, काठमाडौँबाट पनि यहाँ ट्रिटमेन्ट गर्न, यहाँ स्पेसल्ली चाहिँ दमक बेस्टका अथवा यहाँ नजिकका बेस्टका बिरामीहरू यहाँ त्यहाँबाट पनि यहाँ आउन थाल्नु भएको छ र यो अर्थमा हामी उत्साहित भएका छौँ। र यसमा चाहिँ हामी अब सेकेन्ड फेजमा अलिकति हामी चाहिँ अर्कोतिर अलिकति अगाडि बढौँ न भनेर र यो थेरापी, हाम्रो पञ्चकर्म थेरापी चाहिँ यहाँ चाहिँ यो जनमानसमा प्रचार प्रसारको हिसाबले पनि र यो चाहिँ राम्रो हुँदै जाँदाखेरि के भयो भने 4 दिन 5 दिनसम्म कसैको घरमा बस्ने या होटलमा बस्ने यो थेरापी गर्दाखेरि अलिकति बिरामीहरूबाट धेरै गुनासाहरू पनि आए र हामीले पनि के सोच्यौँ भने हाम्रो कर्तव्यभित्र पनि पर्छ, अब बिरामीलाई यहीँ नै राखेर, हाम्रो अस्पतालमै राखेर पनि हामी त्यो सेवा, पञ्चकर्म सेवा लगायत र एनोरेक्टल सर्जरीमा त हामी एक दिन रोकी पनि राखेका छौँ अहिले पनि, तर एउटा समुचित चाहिँ आइपिडी सेवा, अन्तरङ्ग सेवा पनि हामी सुरु गरौँ भनेर हामीले लागेका छौँ र यसको उद्घाटन अब पर्सि कोशी प्रदेश माननीय मुख्यमन्त्रीज्यूबाट हुने हामीले पाएका छौँ।
खास गरी केन्द्रीय सरकारका विभिन्न निकायबाट यो अस्पताल सञ्चालन गर्न सहयोग प्राप्त हुँदै आएको छ। स्थानीय सरकार र केही दात्री निकायहरूले समेत गरेको सहयोगबाट अस्पतालको सेवालाई थप विशिष्टीकृत गर्दै लगिरहेको जनाइएको छ। साथै यही अस्पतालको नेतृत्वमा प्रदेश स्तरीय आयुर्वेदिक सम्बन्धीको अध्ययन गर्न एक प्रतिष्ठान समेत गठन गरिएको पत्रकार सम्मेलनका क्रममा जानकारी गराइएको छ। केही समयपछि अस्पतालले थप स्तरोन्नति गर्दै यही आयुर्वेद चिकित्साको अध्ययन केन्द्र समेत बनाउने योजना रहेको पनि बताइएको छ।
अहिले मुख्य विषय भनेको हामीले यही 4-5वटा हामीले सेवालाई विस्तार गर्ने चाहिँ हाम्रो अभियान छ र यो अभियानमा चाहिँ हामी पर्सि शुक्र के अरे आइतबार हामी चाहिँ लाग्नेछौँ र यसले चाहिँ यो संस्थालाई चाहिँ राम्रोभन्दा राम्रो प्रतिफल दिनेछ र हामीले स्तरीय गुणस्तरीय सेवा प्रदान गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ र आज यही कुरा हो। र विशेष कुरा के भने यहाँहरूलाई निवेदन के गर्न म चाहन्छु भने हामी एनोरेक्टल सर्जरी, पाइल्स, फिस्टुला र फिसरका विषयमा यहाँहरूबाट चाहिँ एउटा राम्रो सम्प्रेषण जनतालाई सुसूचित हुने हिसाबले हामीले यो हामी सेवा गर्न तयार छौँ, हामी स्टेजमा उभिएका छौँ र जनतालाई चाहिँ एउटा चाहिँ राम्रोसँग यहाँहरूले सुसूचित गरिदिनु भयो भने यो सस्तो र भरपर्दो भन्छौँ नि, सस्तो पनि भरपर्दो पनि, 25-30 हजार रुपियाँ आइसी खर्च गर्ने ठाउँमा हामी जम्मा 4-5 हजार रुपियाँमा चाहिँ यहाँ राम्रो र भरपर्दो सेवा हामी चाहिँ दिन सक्छौँ। आजको मूल विषय यही नै हो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सी हर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा